यहाँमध्ये कसलाई चुनाव लागिरहेछ? चुनाव लागे पनि यो बेला चाहिँ राजनीतिको गफ गर्न चाहिँ सबभन्दा सेफ बेला जस्तो लाग्छ क्या मलाई। सारा गुन्डाहरू चुनावमा उठिरहेछन्, टोले गुन्डाहरू वार्ड अध्यक्ष। झापामा यदि 50 जनाको भेला भयो भने 49 जनाले आसन ग्रहण गरेर हुन्छन्। सबै कुनै न कुनै समितिको अध्यक्ष चलिरहेछन् क्या। एउटा विद्यालय समितिको अध्यक्ष, अर्को पैनी समितिको, अर्को मन्दिर, अर्को भजन समितिको अध्यक्ष, अर्को कुलो समितिको अध्यक्ष। मान्छेहरू एक्साइटेड छन् नि 5 वर्षमा निर्वाचन आएको भनेर। गाउँतिर कोही एक्साइटेड छैन क्या, वर्षमा 5 महिना चुनाव चलिरहेको हुन्छ। तर काठमाडौँमा चाहिँ स्वतन्त्रको माहौल छ, गाउँतिर चाहिँ स्वतन्त्र कोही पनि हुनै सक्दैन। यदि कोही गाउँमा स्वतन्त्र मान्छे छ भने त्यसले मुख लुकाएर हिँड्नुपर्छ। पार्टीको कार्यकर्ताहरू मल्टिनेसनलमा काम गर्यो भन्दा बढी शानसँग हिँडिरहेछन् क्या। यो बेलामा कोही मान्छे विदेशबाट नेपाल आयो भने ओहो नेपाल त विकसित देश रहेछ भन्न ठान्छ। कसैले कामै गरिरहेको छैन क्या, दिनभरि हिँड्न पाएको छ, रातभरि रक्सी खान पाएको छ। यो बेलामा मान्छेहरू होइन गर्मी महिना भएर चाहिँ उम्मेदवारहरूलाई चाहिँ ठगी भइरहेछ क्या। यदि जाडो महिनामा चुनाव भएको भए 1700को खुकुरी रमले ती 3 जना मतारो पठाउँदा हुन्थ्यो। अहिले एउटै कार्यकर्ताले 3000को बियर पड्काइरहेछ। स्वतन्त्रको गाउँमा माहौलै छैन क्या। यदि तपाईँ स्वतन्त्र हुनुहुन्छ भने तपाईँ बाटो हिँड्दा पनि सोचेर हिँड्नुपर्छ। हामी कालो बिरालोले बाटो काट्यो भने रोकिन्छौँ नि। गाउँमा पार्टीको कार्यकर्ता हिँडिरहेको बेलामा यदि स्वतन्त्र मान्छेले काट्यो भने मान्छेले थुक्छन् क्या, थुक्क यसलाई त माओवादीले पनि नपत्याएको। झापाको कुरा गर्दा चाहिँ मलाई चाहिँ एकदमै एउटा पहिलाको इन्सिडेन्ट याद आयो होइन। चुनावको बेलामा म एकचोटि मामा घर गएको थिएँ। मेरो भव्य स्वागत भएको थियो क्या मामा घरमा। म गेटबाट छिर्ने बित्तिकै मामाले भनेको थियो, उफ बामेको छोरो आयो। तर म मामालाई कहिले पनि डिसरेस्पेक्ट गर्दिनँ होइन। त्यो मासाले कालो कङ्ग्रेस शोषक सामन्ती कंस। तर यस्तो जुवारी साधारण जनताहरूमा मात्र चलिरहेको हुँदैन क्या, ठुल्ठुला नेताहरू पनि जुवारी खेलिरहेको हुँदो रहेछन्। अस्ति एकजना नेताले, उहाँको त म नाम त लिन्न होइन, तर उहाँले बाख्रा पालन गर्नुभएको थियो 50वटा, अनि उहाँ डुब्नु भयो अरे क्या। म छक्क परेँ, यत्रो वर्ष भेडा पाल्दाखेरि नडुबेको मान्छे 50वटा बाख्रा पाल्दा डुबिरहेछ। त्यही माथि उहाँले चाहिँ एकचोटि चुनावको माहौलमा तातो तातो जोसमा चाहिँ के भनिदिनु भयो भने अर्को एकजना ठुलो नेतालाई, म नाम त लिन्न तर उहाँ झापाको हो, उहाँलाई भन्नुभयो कि म तपाईँको घरमा आएर ट्युसन पढाउन रेडी छु, तिमी बाख्रा पाल्दा डुबेको हो क्या दाइ, काकाले गधा पालेर पनि फाइदामा छन्। मलाई आजकल गजब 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 चाहिँ के लागिरहेछ भने नि, स्वतन्त्रको यस्तो एकदमै लहर भएको बेला स्वतन्त्रको प्रकारहरू पनि धेरै खालको रहेछ क्या। एउटा चाहिँ हामी जस्तो यङ केटाहरू सिङ्गल अनि स्वतन्त्र, दोस्रो भनेको नोमिनेसन दिने दिनसम्म मात्र स्वतन्त्र, अर्को भनेको चाहिँ हामी जनताहरू भोट हाल्ने बेलासम्म स्वतन्त्र, अर्को चाहिँ बालेनको चक्करमा स्वतन्त्र क्या। अस्ति मेरो एउटा साथी होइन धरानबाट स्वतन्त्र उम्मेदवार उठेछ, अनि आज नोमिनेसन थियो भोलि नै फिर्ता लियो। फोन गरेर भन्छ 17 दियो यार एउटा पार्टीले, ठिकै गरिस् भाइ 17 लिएर, तेरो भोट पनि 17 आउनेवाला थियो। मलाई पार्टीहरूको के गजब लागिरहेछ भने नि, पार्टीहरूले स्लोगन निकालिरहेछन् क्या, कङ्ग्रेस एमाले पार्टीहरूले माओवादीहरूले आफ्नो स्लोगन निकालिरहेछन् क्या। सबैजना मिलेर एउटै स्लोगन निकालेको भए चाहिँ हुन्थ्यो नि त, सबैले बुझ्थे नि त, चिसो चिसो पानी जस्तै झर्नाको स्लोगन त कसैले पढिरहेको छैन। अनि यो पार्टीहरूले के गरिरहेछन्, घोषणापत्र निकालिरहेछन् क्या। घोषणापत्र भनेको कसैलाई थाहा छैन भने यो भनेको 9-10मा पढ्ने निब्बा निब्बीको लभ लेटर जस्तै हो, लेखेको धेरै कुरा हुन्छ, पुरा केही पनि हुँदैन। जुन तारा झार्ने कसम दुवै ठाउँ हुन्छ। घोषणापत्र निकालिरहेछन् होइन, घोषणापत्र पनि 20 वर्षमा नेता त फेर्न सकेनौ, नेतृत्व त फेर्न सकेनौ, कमसेकम घोषणापत्र त नयाँ बोकेर आउँथ्यौ, त्यही पुरानो छ क्या, मोनोरेल, सफा काठमाडौँ, मेलम्ची घर घरमा, यो लेखेको घोषणापत्र मेरो पोहोरकै घरमा छ क्या, त्यही लिएर जान्थ्यौ नि, नयाँलाई काम लाग्थ्यो, मैले त पढिसकेको हो नि त। अनि यिनीहरूले अर्को रमाइलो चिज भनेको चाहिँ के गरिरहेछन् भने अहिलेको चुनावमा कसैले देखाएको छ यो चुनाव चिन्ह हुन्छ नि, चुनाव चिन्ह कस्तो कस्तो बाँडिरहेछ, आँप, स्याउ, सुन्तला, केरा, भुइँकटर, बेलौती। मान्छेहरू चुनाव प्रचारमा हिँड्दाखेरि छुट्याउन गाह्रो परिरहेछ क्या, यो भोट माग्न गएको कि बिरामी भेट्नमा।
पार्टीहरूको गीत कसैले सुने? पार्टीहरूको गीत झन् रमाइलो रमाइलो चलिरहेको हुन्छ क्या। पार्टीहरूले आफ्नो गीत निकालिरहेको हुन्छन् होइन। मलाई छक्क लाग्छ क्या, त्यो गीत लेख्ने मान्छेलाई कति गाह्रो होला। कुनै पार्टीको मान्छे जान्छ अनि उसलाई भन्छ हाम्रो पार्टीको कामबारे गीत लेखिदिनुहोस् सर, गीत एक लाइनमा सकिरहेछ। अनि गीत लेखिसक्यो, गीत पनि गाउन कसलाई लगाइरहेछन्? बद्री पङ्गिनलाई क्या। उसकै छोरोले आजकल जीवब सुन्न थालिसक्यो। अनि यस्तो गीतमा चाहिँ टोल टोलमा गएर मान्छेहरू नाचिरहेको हुन्छन् नि, आन्टीहरू, यस्तो आन्टीहरू नाचिरहेको हुन्छन् जो अहिलेसम्म स्वस्थानीको साङ्गेमा पनि नाचेको छैनन् क्या। त्यही भएर स्टेपै गीतसँग मिलिरहेको छैन होइन। मै पनि एमाले सही पनि एमालेमा कस्तो डान्स चलिरहेको हुन्छ थाहा छ? मै पनि एमाले सही, यो कसरी एमाले हुनसक्छ क्या? कङ्ग्रेसकोमा छ्याप्पै स्वस्तिक पक्रेर छ्याप्पै रुखमा भोट यस्तै खालको केही भोट छ होइन, अनि कङ्ग्रेसको डान्स चाहिँ यस्तो छ, यो कसरी रुख हुनसक्छ? म तर नेपालको पोलिटिक्सको कुरा गरिराख्दाखेरि एकजना नेतालाई मात्र रेस्पेक्ट गर्छु, प्रचण्डलाई, किनभने गभर्मेन्टले ल्याएको योजना उसले मात्र पुरा गरिरहेछ क्या। छोरी पढाऊ छोरी बढाऊ, उसले छोरी मान्छेलाई अगाडि बढाउन के चाहिँ गरेन क्या। 10 वर्ष जनयुद्ध लड्यो, 17,000 5,000 कतिको जिम्मेवारी लिए होइन। तर सबैभन्दा इन्ट्रेस्टिङ भनेको चाहिँ काठमाडौँको चुनाव चलिरहेछ क्या अहिले, कतिजनाले याद गरिरहेछ होइन। काठमाडौँमा चाहिँ केशव स्थापितलाई उठाएछन् क्या, अनि केशव स्थापितले भन्दै हिँडिरहेछन् होइन। तर काठमाडौँमा ठिकै पनि हो, मान्छेहरू यस्तो हचुवामा उम्मेदवारी दिइरहेछन् नि, मान्छेहरूको थाहा छ लजिक पनि कस्तो छ, मलाई गाडी चलाउन आउँछ, मलाई काठमाडौँ चलाउन देऊ। अनि यो लहरमा चाहिँ काठमाडौँले चाहिँ के गरेछ भने एमाले चाहिँ एकदमै काम गरेको उम्मेदवारलाई उठाएको रे केशव स्थापित। केशव स्थापितले भन्दै हिँडिरहेछ क्या, मैले 30 वर्ष अगाडि यो गरेको थिएँ, 25 वर्ष अगाडि यो गरेको थिएँ, तिमीले गरेको देख्ने मरिसक्यो क्या, जे भने नि हुन्छ हामी तिमीले नबनाएर हस्पिटलको बेड खाली छैन, बेड रुङ्न जाऊ क्या बा। मलाई स्थापित चाहिँ वानबी केपी ओली भए जस्तो देख्छु क्या म होइन। जे पाए त्यही बोल्दै हिँडिरहेछ, जहाँ पाए त्यहीँ जे पनि बोलिरहेछ होइन। म तपाईँलाई भन्दिनँ होइन, स्थापितलाई कसैले भनिदिँदा हुन्छ, जे पाए त्यही बोलेर भोट पाउनलाई झापा गरेर चुनाव लड्नुपर्छ क्या। काठमाडौँको जनताले खासै पत्याउला जस्तो लागेन। चुनावमा यो के हुँदो रहेछ भने चुनाव आइसके पछाडि चाहिँ पार्टीहरूबिच समीकरण हुँदो रहेछ। मलाई चाहिँ यो राजनीतिक पार्टीहरूको समीकरण हुन्छ नि, एकअर्कालाई हेल्प गर्नेवाला, यो भनेको चाहिँ ठमेलको नाइट लाइफ जस्तो लाग्छ क्या। आज राति सँगै सुतिरहेछ, भोलि बिहान एकअर्कालाई चिनिरहेको छैन। Thank you everyone, my name is Saroj Bhandari. It's my time.